दुःख कि भैरव काल भैरव खाइदेऊ तँलाई, खाइदेऊ खाइदेऊ। अहङ्कारमा आउनु, क्रोधमा आउनुमा किन?
है लड्दिनँ भन्दा नि आफै लडेँ, हाँस्दिनँ भन्दा नि आफै हाँसो आयो, रुदिनँ भन्दा नि आफै रोएँ।
त्यहाँदेखि ए त्यो
महाकाल, ओम महाकाल, ओम महाकाल, ओम महाकाल, मार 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 पुरै बान हान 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 बाबा भैरवनाथ, ओम आदेश काल भैरव, ओम महाकाल, महाकाल आदेश आदेश काल बाबा पकड। ओम ह्रीं श्रीं क्लीं दुर्गाय दण्डाय माराय माराय वज्र भैरव काल भैरव चण्डी भैरव।
चाहिँ हामी निराशा हुँदै यहाँ आइपुगेको थियो। अघिसम्म पनि मलाई आश लागेको थिएन।
जिउ बाँधिसकेको छु, अहिले मान्छे भइसक्नु भएको छ। अहिले जिउबाट चाहिँ निकालेको छुइनँ, जिउ हल्का भइसक्यो।
चाहिँ भन्थ्यो म अब बाँच्दिनँ, यस्तो गरेर के अरे बाँच्ने। अनि
उहाँहरूलाई किन निराशा गरेर पठाउने, उहाँ पनि विद्याको खानी हो। तान्त्रिक गुरुलाई बोलाएर अनि गराइदिएको। अब।
त्यसो गर्नु, यहाँ हातमा राख्नु, यो अक्षत आफै बटारिन्छ। ल म मन्त्र पढ्छु। जय महाकाल। सिधा तँ पनि कडा। केही चिज लागेको छ भने आइज कुदेर, मैले आग्रह गर्दछु तिमीहरूलाई, नरमताले आग्रह गर्दछु, सत्य हिसाबले आउँछस् भने सजाय दिन्न। मलाई थाहा छ तिमीले यसको शरीरमा बास गरेको छस्, नराम्रो बास गरेको छस् भने देब्रो चिजको देब्रे हातको अक्षता अहिले बटारेर देखा, तँलाई म सत्य हिसाबले तेरो पहिचान अनुसार खान दिउँला मेरो काल भैरवको आज्ञाले। र बाबा भैरवनाथ सवार गरेर आऊ है, बाटो खोलेर आऊ, समुद्रबाट आएर सात समुद्र खोला नालाबाट आएर पकडा।
226 लेखेको छ।
देब्रे हातको अक्षता सट्ट फर्काएर देखाउ।
सामान चाहिँ नमिलाऊ ल,
ल छेदभेद भए पनि, तन्त्र मन्त्र बिगार भए पनि यो हातको फर्काएर देब्रे हातको देखाएर तिमी देवी देवताबाट भने दाहिने हातको, छेदभेदबाट भयो भने बामा हातको एउटा फर्काएर देखाउ, सत्य बालालाई असर गरेको छ भने।
मिलाइरहेको छैन।
जय गुरुकाल महाकाल भैरव। आँखा बन्द गर्नु। जय मा शरीरमा आइज है। ए सेवा गुरु तिम्रै सेना सवारी सबै भइआऊ, बालाकै शरीर अङ्ग हंसमा बास गराई सत्य पहिचान जाऊ है गुरु आज्ञा धरती आकाश फाटी तिम्रो नाम औ। सिंह सवारी सिंहैमै सिंहमै सवारी भइआऊ, माता भई भगवती भई साथै अह गुरु महागुरु राजा गुरु महा खेल्ने आमै डुल्ने छलै कपट डाकिनी विद्ये बिग्रे खै भए पनि खै भन्नु गर्नु। सत्य है भएर सत्य छ भने देउरे हातको फर्काएर देखाऊ है, बिगारेको छौ भने, छलकपट भयो भने अहिले जलाउन सुरु गर्छु। के चाहियो के गर तिमीलाई दिन्छु, सत्य मानेछौ भनेको म पुकारेर तिमीलाई गर्दैछु। कालो भएर भुकुम यहाँ स्थानमा आएको छ र यिनीहरूलाई छोडेर अहिले मेरो पहिचान मेरो आज्ञा मानेर मेरो सेवक बन, अनि म तिमीहरूलाई छोडिदिन्छु। सेवक बनेर म तिमीहरूलाई काम गराउँछु। आजदेखि मान्छौ भने यसको शरीर छोड्छौ भने बिस्तारै देब्रे हातको अक्षता फर्काऊ। ए सेनापतिहरू आऊ है, पकड यसलाई, यसको शरीरमा भएको चिजलाई पक्रेर दण्ड गरेर फर्काउन लगाऊ, मानेन भने तिमीहरूलाई जिम्मा दिएको छु। हो बलय महारानी मे गुरु शिकार शिकारी महाराज महारानी हो ल देवै गुरु मननगिरी गुरु रटे गुरु रटे गुरु कले गुरु भएर कलैमै बनमै खेल्ने थलमै खेल्ने हरि सत्य होइन हो सत। ल बटार ओम फट काल भैरवी माता रानी पत्त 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 चल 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 गुरु आदेश मा काली चाण्डी गर काली माता र मा काली गर ओम फट अहङ्कार काली चण्डी आकर्षे वश्य मम कार्य सिद्धि फट फट चल चल घोर विद्या घोर विद्या चले मातले अघोर विद्या पन्त गुरु अहङ्कार सतगुरु समार गर्ने गरेर गुरु अहङ्कार की वज्र ठोक काली माता पन्त की दुवाई थुक काली की बाचा चल काली पटारेर देखाउ सत्य चलेर बाधा गरेको छ भने छेदभेद मसानबाट पेशी गरेर डाकिनीले गरेको छ भने देव हातको बटारेर लैजाऊ, बङ्गाइदेऊ हातलाई। सत्य महाकाल भैरव अहिले कहिले सत हुङ्कार होम हुङ जस दे महारानी, हुङ्कार जस दे महारानी सत्य। अनि म पहिचान दिन्छु, पछि पूजा दिन्छु। ल है अङ्ग छोडी जस देऊ है, सत्य भएर मेरो सेवा गर्ने बटारेर अक्षताले धरतीमा खसाउ। गुरु की माता की बाचा के सत अहङ्कार माता गङ्गा रानी सम्मार गरे जस देवी विसरी काली सत्य देवी माता पन्त गुरु धनन्तरी आज्ञा हो। साङ्ग साङ्ग देवगुरु साङ्ग महावनसने साङ्ग माता रानी साङ्ग गुरु साङ्ग महागुरु धनन्तरी साङ्ग ओम सत्य शिरमा लैजाऊ, शिरमा गरेर लग सत्यमा हो भने बिगारेको हो भने ल शिरमा माथामा यहाँ यहाँ सत अहङ्कार गुरु चले मन्त्र सात समुद्र की तन्त्र चले महाकाल भैरव के हुकुम चले माता पन्त गुरु धनन्तरी राजा पालक आज्ञा चले माता पन्त घनचक्कर काली रक्त काली बीज काली कुह काली सर्त काली की बाचा चले उठी काली फिटी काली जागित्र वायु की काली महा परमेश्वरी सत्यमा चल्ने उदुममा चल्ने धरतीमा चल्ने आकाशमा जोगिन चल्ने पतालमा चल्ने तल सत्य पन्त गुरु धनन्तरी शक्तिमा चल्ने अहङ्कार गुरु जसते माता बिसरी माई जय माता गङ्गा माता नागदेवी बिसरी सत्य शिव शक्तिको आज्ञा शिर माता पति देवी मा परमेश्वरी शिरमणि देवी आज्ञा हुङ्कार चल माता योगिनी देवी सत्यमा हो। सत्य यहाँ स्थानमा आएर बस। हो पछाडि पक्र्नु है, डर्छ डर्छ है, पछाडि पक्र्नु है, पछाडि डर्न पछाडि सुताइदिनु, डर्छ सुताइदिनु। गुरु महागुरु लय शिव। पूर्ववादी उत्तरवादी दक्षिणवादी देव देवनवादी छेदै डाकिनी साकिनी बादी अडैया विद्या गुणे बादी लगे लगन्ती भेजी भेजन्ती चर्च चौसठी धामी धनन्तरी होचा बिजुवादी साथै समुद्रकी शक्ति मानिले अघोर विद्या घोर विद्या पञ्चमुखी देवीकी विद्या चले मन्त्र कालीमा परमेश्वरी सतसवारी माकी जसे देव हे गुरु महागुरु सलक पटपाटीले गुरु आज्ञा हुकुम गुरु रे ओम गौरा पार्वती शिव पार्वती सत पार्वती काल पार्वती महाकाल पार्वती देवी शक्ति पार्वती भई अवतारी गरी देवी छले कपटवादी पगडीले आऊ छलै कपटवादी ल्याऊ है देवीले शक्तिवादी ल्याऊ है कपाल जटा खुट्टा उत्पत्ति ल्याऊ है गुरु माता गणन्तरी आज्ञा बाँधी ल्याऊ है। चल चल आइज। किन दुःख देखि, किन दुःख देखि? ल पकड है, पकड, दण्ड गर है, दण्ड गर यसलाई। मेरो ठाउँमा आएको छ, खबरदार। भैरवको ठाउँमा आएको छ, भैरवको काल भैरवको ठाउँमा। तँलाई छोड्दिनँ म।
काली डाकिनी देवी साकिनी देवी लतिनी देवी मारे देवी बादी वज्र दान गर हे देवी गर है सजाए दण्डैनी तिम्रै सतै बाजा नम फट ठम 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 चल चल म चल म चल म चल भट। के होस् त बोल, आइज तँलाई दण्ड पुरा जलाउ भैरव बाबा, जलाउ जलाउ, भित्रदेखि जलाउ यसलाई, त्यो बोलाउ जलाउ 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 जलाउ। ओम महाकाल अग्नि जलाउ, दण्ड गरेर यसलाई पुरै। ओइ जलाउ, के होस् त, किन दुःख दिएको? ए ल है, छल कपट होइन मलाई गुरु है।
चाहिँ हल्ला हुन्छ भने
ल ए जलाउ पुरै पाउदेखि, छोड्ने काम नगर प्रभु, जबसम्म म यसलाई आदेश दिन्न। यसलाई पक्रेर वज्र गर, जिउमा भएको चिजलाई रुवाउँदै कराउँदै दण्ड गर। जय सेनापतिहरू आदेश आओ, काल भैरवका सेनापति आओ, महाकालीका सेनापतिहरू आओ, भैरवको आज्ञाले काल भैरवको आज्ञाले पकड दण्ड गर यसलाई, दण्ड गर, कुट कुट यसलाई, कुट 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 कुट, भित्र भएको चिजलाई कुट।
314 दिएको छ।
रोएर मात्रै हुँदैन नि त, बोल्नु पर्यो नि।
ओ महाशक्ति सर्वे शक्ति महाशक्ति जगत शक्ति फट। ओम माचल दण्डाय माराय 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 रक्तकाली माराय। ओम दण्डकाली माराय, सर्व छेदभेद माराय। ओम छलकपट माराय। हे तेरो विद्या किन दुःख दिस्, किन दुःख दिस् यसलाई, किन दुःख दिस् यो बच्चालाई? को होस् त, किन दुःख दिस् त? यस्तो के गर्छेस्? मारौँ तँलाई, बन्द गरौँ म लगेर बोतलमा हालेर। अब के गर्नु तँलाई भन, के गर्नु तँलाई? अब म के सजाइदिने? मेरो स्थानमा छ मेरो काल भैरवले तँलाई काँचै खाने हो भन, के गर्ने हो तँलाई भन? तँलाई के सजाइदिने? मृत्यु दिउँ तँलाई, मृत्यु दिउँ, मृत्यु होस्, मृत्यु दिउँ तँलाई। अब के दिउँ भन, अब तँलाई के दिउँ भन? सधैँको लागि दण्ड दिउँ? जलाम जलाम। जलाऊ बाबा, यसलाई जलाऊ, भित्रबाट जलाऊ, दण्ड गर। तिम्रो वज्रले हान त बाबा। ओ मारे सेनापतिहरू वज्रले हान, कुट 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 शिरमा कुट शिरमा कुट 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 पुरै कुट पुरै कुट पुरै कुट दण्ड गर पुरै, टाउकोमा दण्ड गर, खुट्टामा दण्ड गर, पुरै बान हान, हान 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 बाबा भैरवनाथ। ओम आदेश काल भैरव, ओम महाकाल महाकाल आदेश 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 महाकाली आदेश महाकालीको जय आदेश। पकड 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 पकड, हान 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 हान, दण्ड गर दण्ड गर, हान। ओम महाकाल ओम महाकाल जय बाबा, दण्ड गर, यसको वज्र शक्तिलाई दण्ड गर, कैद गर कैद गर। को तेरो नाम भन्? महाकाल बाबा पकड। ओम ह्रीं श्रीं क्लीं दुर्गाय दण्डाय माराय माराय वज्र भैरवनाय काल भैरवे चण्डी भैरवी ओम भैरव बन्द बद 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 शिव बद शक्ति बद महा बद डाकिनी साकिनी अडै बद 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 महाकाल। ओम कैद गर, मारा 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 माराय माराय माराय। ओम काल भैरव ओम महाकाल ओम महाकाल ओम महाकाल ओम महाकाल ओम महाकाल ओम महाकाल। मारा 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 मारा। टाउकोमा मत कपाल जटाएर मार त्यसलाई, कपाल जटाउ जटाउ जट्टा जट्टा बेर जट्टा बेर जट्टा भैरव बाबा जट्टा बेर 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 जट्टा बेर। ओम फट ओम फट ओम फट फट ओम किलाय किलाय बदाय बदाय ओम स्तम्भ बदाय बदाय बदाय। काल भैरव काल भैरव खाइदिउ तँलाई, खाइदिउ खाइदिउ। हङ्कारमा आउनु, क्रोधमा आउनुमा किन के खोज्दैछु? खाऊ खाऊ म तँलाई खाऊ, निकालेर खाऊ, तर कहिले गरौँ? को तेरो नाम बता, नाम बता। खाऊ यहाँ यहाँ आँखामा हेर भैरवको। जय महाकाल।
मम्मी।
को तेरो पहिचान के हो? के हो? अकालमा मरेको चिज यसरी दुःख दिने हो? घरमा पनि दुःख दिइस्, यसको बच्चालाई पनि दुःख दिने, बच्चालाई पनि असर छैन होइन? यो सबै घरमै गएर बाँध्नुपर्छ, घरमा पनि असर यसलाई निकालेर यसको सब निकाल्नुपर्छ। यसलाई पनि दुःख दिएको यसको पेटमा बच्चा रहन दिँदैन घरबाट, हो कि होइन? पहिला
बच्चालाई बच्चालाई पनि त्यस्तै
बच्चालाई पनि त्यस्तै छ, फेरि बच्चा हुन दिएको छैन, बच्चालाई पनि असर छँदैछ त।
बच्चा अलिक चञ्चले हो नि त्यो छ।
चोटपटक लाग्ने, डराउने, राति चिच्याउने, उ गर्ने, घरमा पनि असर छ त।
घरमा पनि छ त्यस्तो गर्ने।
त्यस्तै छ घर, तपाईँको घरमा खुल्ला छ, त्यो चिजको असर छ। हेर्नु, यसलाई म मृत्यु दिन्छु, यसलाई के गर्नु अब सजाय यसलाई के म मेरो कैद गरेर यसलाई अहिले लिएर जानु मिल्दैन।
जिउमा भएपछि सबैको असर दिइहाल्छ।
म ती लगेर यसलाई सधैँको लागि जलाएर यसको शक्तिलाई सबै क्याप्चर गरेर म गरिदिन्छु है। यो पछिको शक्ति हेर यहाँ भैरवले तँलाई लिएर जाने, अब त कहीँबाट मुक्त पाउँदैन। यति दिनसम्म तैँले छलकपट गरेर दुःख पाइस्, अब जा म तँलाई अहिले पठाउँदैछु, जा चाहिँ तिमी जा, म त्यो पानी दिन्छु, मलाई जा पछि पठाइदिन्छु, पछि गर्छु यसलाई। ओम महाकाली जा, वज्रकाली माता परेछ, जुन स्थानबाट आइस् त्यहाँ जा। हो अहिले म तँलाई केही गर्दिनँ, म पछि तँलाई आउँछु तेरो ठाउँमा लिन, तँलाई लिएरै जान्छु बोतलमा। ओ चलायो मा चलायो देवी परमेश्वरी, पक्रेर लैजाऊ आफ्नो स्थानमा, जाऊ होसमा ल्याऊ। एक जय बाबा भैरव, छोडिदेऊ, लैजाऊ यसलाई पक्रेर आफ्नो स्थानमा। उठ्नु। जय माता। त्यहाँ कुर्सीमा बस्नु, यसमा बस्नु, तानेर तानिदिनु। हो सत्य जा आफ्नो स्थान, पछि बनाउँछु तल। छोड होसमा ल्या, छ्याङ्ग गर, जिउलाई होसमा दे, होसमा ल्याउनु दे, शरीर छोड अहिले। ल अब उठेर हिँड्नु, जिउ कस्तो छ अहिले? एकछिनको लागि तपाईँलाई मैले बिहान बाँधिदिएको छु, पछि यसलाई पन्साउनु पर्छ नि मात्र जान्छ। अहिले मैले तपाईँ बाँधेको छु, जिउ केही असर हुँदैन, अहिले हिँड्न सक्नुहुन्छ, जिउ खुल्ला हुन्छ, पहिलाको जस्तो ज्यापो हुँदैन है। एकचोटि हिँडेर हेर्नु अहिले। जय महाकाली। ल अब हल्का छ कि छैन पुरा जिउ हेर्नु, यसो गर्नु पुरै। अब पहिलाको जिउभन्दा एकदम अर्कै छ कि छैन? अर्कै छ कि छैन? आनन्द छ नि, खुल्ला छ नि, एकदम एकदम फ्रेस छ नि अहिले। जिउ पड्काएर हेर्नु यताउता, ठिक छ?
लडेको थाहा छैन।
लडेको थाहा छ
होस् थाहा त छ, तर लड्दिनँ भन्थ्यो।
हो कि होइन? जस्तो लड्दिनँ जस्तो हुँदा हुँदै लडायो होइन? अहिले धेरै हल्का छ नि। यसो गर्नु त आफ्नो जिउ जस्तो लाग्यो अहिले, आनन्द भयो नि। ल ल ठिक छ, अब तपाईँ बस्नु, आराम गर्नु।
दर्शकबिन हामी जोडिन्छौँ, तान्त्रिक विद्याको गुरु हुनुहुन्छ, यता हुनुहुन्छ र यो कुन विधि हो हामी दर्शकहरूलाई प्रश्न पार्दिन, गुरुलाई अनुरोध गर्न चाहन्छु। नमस्ते।
सर्वप्रथम सम्पूर्ण जनहरूलाई नमस्ते। मेरो भित्र हृदयदेखि हेर्नुभएका सम्पूर्ण जन र युट्युबर साथीभाइहरू, सम्पूर्ण साथीभाइ दाजुभाइ जो सबैलाई हृदयदेखि। र अब यो भनेको तान्त्रिक अघोर पन्थ हो। अब यो भनेको अघोर पन्थ भनेको सिधा तरिकाले चल्छ, कडा हुन्छ, त्यही हो। अब नर्मलबाट चलाउँदा चलेन भने अब तगडा प्रक्रिया चलाउनु पर्ने हुन्छ, त्यसरी नै हाम्रो प्रक्रिया अगाडि बढ्छ।
उहाँलाई चाहिँ गुरुबा के उहाँलाई चाहिँ उहाँको जिउमा के लागेको, भूत प्रेत अथवा के हुन्छ?
यो भूत प्रेत भनेको अब यो पेसुवा भनेको कसैले गरेर यताउता गरेर पठाएर यो तपाईँको प्रयोगमा चलाइदिएको चिज रहेछ।
हजुर, कति समय लाग्छ अब उहाँलाई निको पार्नको लागि?
उहाँलाई त दुईचोटि घरमा जाने बित्तिकै भोलिपल्टदेखि मान्छे भइहाल्छ। अहिले पनि जिउ बाँधिसकेको छ, अहिले मान्छे भइसक्नु भएको छ। अहिले जिउबाट चाहिँ निकालेको छुइनँ, जिउ हल्का भइसक्यो, मान्छे जस्तो हुनु भइसक्यो, दिमाग पनि अहिले फ्रेस भइसकेको छ।
हजुर
पहिला पनि दिमाग कन्ट्रोलमा नहुने, के बोले कसो बोले कन्फर्म नहुने, अहिले पुरा फ्रेसमा अहिले बोले जतिको भएर जिउ पनि आनन्द हल्का, जिउमा केही छैन जस्तो भएको छ।
हजुर।
अहिले त अर्कै हुनु भइसकेको छ।
दर्शकबिन हामी दिदीसँग जोडिन्छौँ।
सिजन
दिदीसँग, दिदी नमस्ते, तपाईँको नाम चाहिँ, कुन ठाउँबाट आउनुभयो?
नमस्ते, मेरो कल्पना थापा मगर, धादिङबाट।
तपाईँ अघि त यहाँनिर तान्त्रिक गुरुले चाहिँ होइन तन्त्रबाट चाहिँ उपचार गर्दा गर्दै अलिकति लडे जस्तो गर्नुभयो, तपाईँलाई त्यति बेला थाहा भयो?
हल्का होसमा त आएँ, लड्दिनँ भन्दा नि आफै लडेँ, हाँस्दिनँ भन्दा नि आफै हाँसो आयो, रुदिनँ भन्दा नि आफै रोएँ।
त्यहाँदेखि ए त्यो थाहा भयो आफूलाई, याद भयो अलिअलि?
याद चाहिँ हुँदो रहेछ।
अलिअलि याद हुँदो रहेछ।
हजुर हजुर,
अन्तिममा गुरुले छोड भन्नुभयो नि, छोड छोड, तपाईँलाई त्यति बेला चाहिँ जिउ कस्तो भयो?
त्यो अलि सरर भए जस्तो भएको थियो, अनि फेरि आफै नमस्ते गर्न छोडिदियो भन्न
ए नमस्ते गर्नु। ए हजुर, कस्तो महसुस गर्नुभयो तान्त्रिक विद्याका गुरुले चाहिँ तपाईँलाई उपचारबाट तपाईँलाई चाहिँ अहिले गरिराख्नु भएको छ, गरिदिनु भयो?
एकदम खुसी लागेको छ अहिले नै।
कति समय भएको त्यस्तो बिरामी हुनुभएको?
अहिले 3-4 महिना भयो।
अहिले त ठिकै हुनुहुन्छ।
हजुर,
तपाईँको श्रीमान पनि आउनुभएको होला, हामी जोडिन्छौँ। अनलाइन टेलिभिजन विश्वबाट 21वटा भन्दा धेरै देशबाट हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुब्बा आले मगर।
तपाईँको श्रीमती धादिङबाट आउनुभयो।
हजुर हजुर।
भाइरल बन्जाग्री बुवा अहिले हुनुहुन्न, अहिले तान्त्रिक विद्याका चाहिँ गुरुले चाहिँ अहिले तान्त्र मन्त्रबाट चाहिँ उपचार गर्नुभयो।
अब हल्का आनन्द छ। अहिले भर्खर मैले बाँधिरहेको छु, दिमागबाट केही निस्के जस्तो भयो,
पहिला पनि उहाँको बिराम चाहिँ कस्तो कस्तो हुन्थ्यो दर्शकलाई भनिदिनु न।
बिरामी उसको अब
टाउकोबाट केही निस्के जस्तो होइन, स्वात्त पठाइदिएको छु।
चिच्याउने, रुने, कसैले केही टचर नदिँदा पनि रुने गर्ने, अनि
हजुर
पहिल्यैदेखि 4-5 महिना अगाडि नै देखिको
भित्रदेखि नै म
हजुर
भएको थियो, पछि 4-5 महिनादेखि यस्तो
बाँच्दिनँ, मर्छु भनेर नि यस्तो गर्नु।
ए, अनि आज यो तान्त्रिक मन्त्रबाट चाहिँ तान्त्रिक विद्याका गुरुले चाहिँ उपचार गर्नुभयो, उपचार पद्धति, यसलाई तपाईँले कस्तो महसुस गर्नुभयो?
यस्तो गरी बाँधेको थियो, यस्तै हो। म हात दिइसकेको सक्यो। बिस्तारै जतिसुकै आउनु पाउनु चाहिँ राखेको
हामी चाहिँ अब भाइरल झाँक्रीको लागि भनेर चाहिँ टाढादेखि आइयो।
हजुर
अनि यहाँ चाहिँ उहाँ गइसक्नु भएको हुनाले यहाँसम्म धाइसकेपछि केही न केही गरेर जाउँ त भनेर चाहिँ यहाँ तान्त्रिक गुरुलाई खबर गरेर चाहिँ
अनुहारै आउँछ
हजुर, कस्तो भयो, कस्तो महसुस गर्नुभयो?
देखाउन लागेको।
एउटा फिलिङ हुन्छ नि तपाईँको श्रीमतीलाई चाहिँ उहाँले उपचार गर्नुभयो होइन, कस्तो अहिले महसुस हुँदैछ तपाईँलाई?
छैन नि।
मैले पनि अब पूर्ण आशा गरेको छु, अब राम्रो होस्, राम्रो भयो उसको निको होस् भन्ने आशा गरेको छु।
हजुर, कति समय भयो थियो दिदीले? 3 दिन भन्नुभयो, ए 3 महिना भन्नुभएको छ है उहाँ बिरामी हुनुभएको। घरमा पनि अलिअलि उहाँलाई यस्तो समस्याहरू आउँथ्यो?
घरमा आउँथ्यो नि त समस्या त,
ए, बच्चा बच्ची चाहिँ कति छ तपाईँहरूको?
बच्चा बच्ची एक छोरा एउटा छोरी।
मुख धोएर आउनु आउनु नि त, मुख धोएर आउनु, यस्तो आउनु।
ए ल, दर्शकबिन, हामी अहिले चाहिँ मोरङको बेलबारीमा छौँ। एकजना तान्त्रिक गुरुका चाहिँ गुरुबाले धादिङबाट आउनुभएका एकजना दिदीलाई तन्त्रबाट चाहिँ उपचार गर्नुभयो र उहाँको श्रीमानसँग हामी कुराकानी गरिरहेका छौँ। थोरै हामी जोडिन्छौँ र कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। अब तपाईँहरूको यो तान्त्रिक विद्याबाट चाहिँ उपचार गर्नुभयो होइन, तपाईँको श्रीमतीले पनि म एकदम ठिक छु, मलाई धेरै राम्रो फिलिङ भइरहेछ भन्नुभयो होइन। तपाईँलाई बिचमा अचम्म लागेन उहाँले उपचार गर्नुभएको थियो बिचमा? श्रीमती एकैचोटि तपाईँको श्रीमती लड्नुभयो भुइँमा, अनि त्यहाँदेखि
म पनि एकछिन त सिरियस भएँ।
कस्तो महसुस गर्नुभयो त्यति बेला? गुरुबाले बा निकै ठुलो मन्त्र लाएर यताउता गर्नुहुन्छ होला, अब श्रीमती यत्तिकै हुने हो कि उठ्नुहुन्न कि जस्तो भएन?
होइन, त्यस्तो त भएन, जे पनि अलिकति मन चाहिँ अलि डराए जस्तो।
डराए जस्तो भयो। कहिले देख्नुभएको थियो अरूतिर लाँदाखेरि, धामी झाँक्री कहाँ लाँदा यस्तो?
छैन, मैले यस्तो अन्त देखेको
पहिलोचोटि हो कि दोस्रोचोटि, कतिपटक भयो तपाईँले यसरी उपचार गर्नुभएको?
होइन, यो त पहिलोचोटि नै हो।
पहिलोचोटि। अरूतिर लानुभएको छैन धामी झाँक्रीमा?
छैन।
दर्शकबिन, यति बेला हामी मोरङमा छौँ, मोरङको बेलबारीमा छौँ। अहिले भाइरल झाँक्री बुवा हुनुहुन्न, अहिले तान्त्रिक विद्याका चाहिँ गुरुबाले चाहिँ एकजना चाहिँ धेरै टाढाबाट आउनुभएका एकजना चेलीलाई उपचार गर्नुभयो तान्त्रिक विद्याबाट। र हामी एकैछिन अभियन्ता डिबी लिम्बूसँग जोडिन्छौँ। डिबीजी, स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
एकदमै सम्पूर्ण विश्वभरि छरिनुभएका आमा बुवा, मामा माइजू, दाजुबहिनी सबैलाई मेरो नमन गर्न चाहन्छु।
आज तान्त्रिक चाहिँ विद्याबाट चाहिँ उपचार गर्नुहुने एकजना तान्त्रिक विद्याका चाहिँ गुरुले चाहिँ धादिङबाट आउनुभएका एकजना चेलीलाई उपचार गर्नुभएको छ उहाँको शरीरको।
हजुर,
यो विषयमा थोरै कुरा राखिदिनु न।
अब यो सर कस्तो भयो भने खास चाहिँ उहाँहरू भाइरल झाँक्रीकै लागि भनेर आउनु भएको थियो होइन।
हजुर।
तर भाइरल झाँक्री हिजै घर गइसकेको कुरा त सबैलाई जानकारी भएकै छ। त्यहाँदेखि उठाएर उहाँको बुवाले लानुभयो होइन। त्यस पछाडि उहाँहरू आउनुभएछ आज बिहान। त्यहाँदेखि म मेरै घरमा यहाँ राखिराखेको छु होइन। त्यही भएर मेरो साथी नै हो तान्त्रिक गुरु पनि। त्यो भएको हुनाले उहाँहरूलाई किन निराशा गरेर पठाउने, उहाँ पनि विद्याको खानी हो होइन। त्यो भएको हुनाले उहाँहरूलाई निराशा नबनाइकन पठाउँ भनेर मैले यहाँ बसाएर खानासाना खुवाएर राखेर होइन, अनि उहाँ तान्त्रिक गुरुलाई बोलाएर अनि गराइदिएको। अब कतिको जिउमा कतिको चाहिँ उहाँलाई स्वास्थ्य राम्रो भयो भएन भन्ने कुरा चाहिँ उहाँलाई नै थाहा होला होइन।
हजुर,
तर मैले सकेसम्म चाहिँ उहाँहरूलाई सहयोग गरिदिएको, टाढादेखि आउनु भएको छ। र
पछिल्लो समय तपाईँको कस्तो रहनेछ? अब तपाईँको भाइरल झाँक्री पनि यहाँबाट चाहिँ कुम्लो कुटुरो बोकेर चाहिँ उहाँको घर फर्किएको केही मिडियाका साथीहरूले लगेको भन्ने चाहिँ एउटा हामीले सुन्यौँ है तपाईँको पहिलो अन्तर्वार्तामा।
होइन, के छ भने अब जसले गरे पनि उहाँहरूलाई चाहिँ नि सेवा सुविधा र उहाँको शरीरमा एउटा भएका रोगहरू निक्लियो होइन, स्वास्थ्य भयो भने मलाई त्यही नै ठुलो कुरो हो होइन। तान्त्रिक गुरुले गरे पनि अथवा झाँक्री गुरुले गरे पनि होइन। तर हिजो झाँक्री गुरुले चाहिँ छोडेको हुनाले यहाँ बिचल्ली भएकोलाई मैले चाहिँ तान्त्रिक गुरु मार्फत चाहिँ गराउँदैछु। हिजो पनि काठमाडौँदेखि आउनु भएको थियो होइन, गाडीमा हिँड्नै नसक्ने आउनुभएको थियो। तान्त्रिक गुरुले 5-10 मिनटमै हिँड्ने बनाउनु भयो होइन। अनि उहाँहरू गइसक्नु भएको छ। अब उहाँहरू चाहिँ आज बिहान आइपुग्नु भएको होइन त।
हजुर।
आज बिहान आएर यहाँ डिबी भन्दै खोज्दै आएर हाम्रो साथीले ल्याइदिनु भयो यहाँ घरमा। त्यहाँदेखि मैले तान्त्रिक गुरुलाई फोन गरेर यहाँ अहिले भर्खरै ल्याएर त्यो विद्याबाट उहाँले गर्नुभयो। तर उहाँको अब स्वास्थ्यमा कतिको सुधार आयो उहाँलाई नै थाहा होला। अहिलेको भन्दा चाहिँ अलि उज्यालै देख्छु अनुहार चाहिँ होइन। बिहान अलि अँधेरो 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 थियो।
दर्शकबिन, अब हामी जोडिन्छौँ, दिदी आउनुपर्छ दार्जिलिङबाट, उहाँको श्रीमान। थोरै जोडिन्छौँ, दिदीको अनुभवका कुरा गर्छौँ। पहिला पहिला तपाईँलाई कस्तो हुन्थ्यो?
मलाई अब रियल्ली भन्नुपर्दा सानो डिस्कस परेको थियो।
अन्त डिस्कसले गर्दा होला भन्ने त्यो खुइखुइ आउने उ गर्ने अनि त्यो छोप्ने भएको थियो।
हजुर।
अनि त्यस्तो हुँदा हुँदा पछि आफूलाई थाहै नभयो कहाँ गयो, के हिँड्यो, के बोल्यो भन्ने थाहा नै भएन।
हजुर।
अनि अहिले चाहिँ के अरे यहाँ आएर खाना खान्जेलसम्म पनि अब जाने किन बस्न पर्यो, मलाई सन्चो हुँदैन, म मर्छु, मलाई त्यस्तो मनमा लागिरहेको थियो।
हजुर।
मेरो अब आत्महत्याकै बाटो हो, मेरो अब केही उपाय पनि छैन, सायद भाग्यमा नभएर होला झाँक्री पनि हिजो त्यसरी जानुभएको, मेरो बाँच्ने उपाय चाहिँ छैन होला जस्तो लागेको थियो।
हजुर।
अनि फेरि अहिले त्यहाँ एउटा होटलको दिदीले चाहिँ त्यहाँ डिबी लिम्बू दाई भाटामै जानु न, त्यही घरमा लगिदिनु भनेर एउटा सफारीमा चाहिँ पठाइदिएर चाहिँ हामी यहाँ अहिलेसम्म बिहानदेखि हिजो 6-7 बजे मलेखुबाट आएको, आज 7 बजे यहाँ आइपुगेर चाहिँ हामी निराशा हुँदै यहाँ आइपुगेको थियो। अघिसम्म पनि मलाई आश लागेको थिएन जिउँछु जस्तो लाग्थ्यो।
हजुर। अब कस्तो, अब तपाईँले कस्तो आत्मबल बढ्यो तपाईँको अब चाहिँ?
अब चाहिँ जिउँछु, त्यो एकदम खुसी लाग्यो।
पहिला चाहिँ कस्तो हुन्थ्यो, तपाईँले चाहिँ आत्महत्या गरौँ गरौँ अथवा मरौँ मरौँ जस्तो हुन्थ्यो?
हजुर, मलाई छोप्थ्यो, छोपेपछि मलाई केही पनि थाहा हुन्थेन। अनि फेरि सक्दो कन्ट्रोल गर्थेँ। अनि मलाई यस्तो त के हुन नपर्ने, किन यस्तो भयो जस्तो हुन्थ्यो। अघिसम्म पनि मलाई खाना खाने बेलासम्म गर्दासम्म पनि छटपटी छटपटी भइरहेको थियो।
समय दिनुभयो, धन्यवाद छ। हामी दाईसँग जोडिन्छौँ। दाई, आज तपाईँको श्रीमती तान्त्रिक विद्याका चाहिँ गुरुले चाहिँ केही निको पारेको भन्ने अनुभव तपाईँको श्रीमतीले सुनाइराख्नु भएको छ। के के गर्न खोज्नुहुन्थ्यो घरमा बस्दा उहाँले? यताउता आत्महत्या गर्ने भन्ने खालको कुरा पनि आयो होइन, त्यो प्रयासहरू पनि गर्नुहुन्थ्यो?
त्यो प्रयास त गर्नु थिएन। अब उसले चाहिँ भन्थ्यो म अब बाँच्दिनँ, यस्तो गरेर के अरे बाँच्ने अनि के अरे भन्नुहुन्थ्यो।
आज त तान्त्रिक विद्याका गुरुले झाँक्री बुवा नभए पनि उपचार गरिदिनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छु म, एकदमै खुसी छु।